नेपालीमा कम्प्युटर सिक्नका लागि सब्स्क्राइब गर्नुहोस्। Thank you.
Hello friends, म पवन एससिटी शिक्षाबाट र हामी सिक्दैछौँ माइक्रोसफ्ट अफिस वर्ड 2007, 7, 10 र 13। साथीहरू, पछाडिको भिडियोमा हामीले सिकेको थियौँ फन्टको बारेमा र क्लिपबोर्डको बारेमा र हामी अगाडि बढ्छौँ र कन्टिन्यू गर्छौँ हाम्रो स्टडी। साथीहरू, स्टार्ट गर्नुभन्दा पहिले म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो च्यानल हो एससिटी शिक्षा। तपाईँहरूलाई कस्तो लाग्छ? यदि मनपर्छ भने प्लिज कमेन्ट गर्नुहोस्। यो मेरो च्यानल हो, यसलाई सब्सक्राइब गर्नु नभुल्नु होला ताकि तपाईँहरूलाई न्यू भिडियोको अपडेट मिलिरहोस्। र साथीहरू, हामी अगाडि बढ्छौँ र पछाडिको भिडियो मैले तपाईँहरूलाई बताएको थिएँ फन्टको बारेमा र आजको भिडियोमा प्याराग्राफको बारेमा बताउन गइरहेको छु। र साथीहरू, प्याराग्राफ के हो भने जस्तो कि कुनै पनि प्याराग्राफ हामी यहाँ टाइप गर्छौँ, टाइप गर्दाखेरि त्यो प्याराग्राफको म्यानेज गर्नलाई प्याराग्राफ अप्सनको युज गरिएको। जस्तो कि म कुनै टेक्स्ट एउटा लिन्छु यहाँबाट, जस्तो कि म टाइप गर्छु Ram is a good boy, Ram is a good boy, Shyam is a good boy, Hari is a good boy। यति तिनवटा म अहिले तत्काल लेख्छु र यति लेखेपछि यसलाई के गर्ने भने सिलेक्ट गर्ने, तिनटैलाई सिलेक्ट गर्ने। यहाँनिर सबैभन्दा पहिले प्याराग्राफमा एउटा अप्सन दिएको छ, यसको नाम हो बुलेट्स। बुलेटमा मतलब जस्तो कि यो नाम दिएको छ, कुनै लिस्ट हामीले यहाँ बनाउनु छ भने त्यो लिस्टको यसको अगाडि कुनै बुलेट स्टाइलमा हामीले ल्याउन सक्छौँ यहाँनिर। र जस्तो कि यो बुलेट ल्याउनु छ भने यहाँ क्लिक गर्नुहोस्, तपाईँ जुन स्टाइलको राख्न चाहनुहुन्छ त्यो बुलेट यहाँनिर राख्न सक्नुहुनेछ, यो बुलेट है त। र यसलाई हटाउनु छ भने यहीँ क्लिक गर्ने र यहाँनिर नन गरिदिने, नन हट्नेछ। र त्यसै गरी नम्बरिङमा तपाईँ राख्न चाहनुहुन्छ भने यहाँ नम्बरिङमा पनि दिएको छ, जसरी तपाईँ राख्न चाहनुहुन्छ त्यसरी यहाँ राख्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू अर्को अप्सन छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मल्टी लेभल। यो भनेको कस्तो भने जस्तो कि हामी कुनै क्वेसन्स एन्सर लेख्छौँ, लेख्दाखेरि क्वेसन्सको त्यो अप्सन लेख्नलाई काम आउनेछ। जस्तो कि यो हरि एउटा छ अप्सन है, यसमा हामी एउटा मल्टी लेभल अप्लाई गर्नेछौँ। जस्तो कि हामी यसलाई जस्तो 1 बाई 1 गरिदिन्छौँ यहाँ। जस्तो 1 गरिदिएपछि अब यसको तल कुनै अप्सन हामीलाई तयार गर्नु छ भने यहाँनिर इन्टर गर्ने, इन्टर गरेपछि 2 आउँछ र यहाँनिर ट्याब दबाउने। ट्याब जसरी दबाउँछौँ हामी तल एबिसिडी अप्सन आउँछ। जस्तो कि यसलाई RIGHT right enter, बीमा दोस्रो अप्सन दिनु छ भने राइट NOW now. जुन अप्सन तपाईँ यहाँनिर राख्न चाहनुहुन्छ त्यो अप्सन, जस्तो कि ए को एक ए को ए प्याराग्राफ ए एक सेन्टेन्सको कुनै 4 अप्सन या 3 अप्सन तपाईँ राख्न सक्नुहुन्छ भने यो कन्डिसनमा हामी मल्टिलेभलको युज गर्न सक्छौँ है त। र साथीहरू म यसलाई डिलिट गर्न गइरहेको छु। यति गरेपछि अर्को छ यहाँनिर इन्डेन्ट, डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्ट। यसले के गर्छ भने यो प्याराग्राफको अप्सनको भागलाई के गर्नेछ, यसले कम र ज्यादा गर्नेछ। जस्तो कि हामीलाई कम गर्नु छ, ज्यादा गर्नु छ भने यसरी हटाउन सक्छौँ कम है त। त्यसै गरी यहाँ A to Z, Z to A छ, कुनै हामी टेक्स्ट लेख्छौँ त त्यसलाई एदेखि जेडसँग मिलाउने चाहिँ यसले देख्न सक्नुहुन्छ, एकदेखि यसले के गर्यो भने मिलायो। र त्यसै गरी अर्को अप्सन छ र यहाँनिर हामी यसलाई प्याराग्राफ एउटा अप्सन दिएको छ। जस्तै कुनै नेम लेख्छौँ यहाँ एदेखि जेड, जेडदेखि ए मिलाउनु छ भने जस्तो कि म यहाँनिर तपाईँलाई गरेर देखाउने छु, A C B E D।
तपाईले यहाँ देख्न सक्नुहुन्छ ABCDE जो है एउटा एक लाइनमा छैन, यसलाई एक लाइनमा ल्याउनु छ भने त्यो कन्डिसनमा हामी A to Z, Z to A use गर्न सक्छौँ। क्लिक गर्नुहोस् र यहाँनिर ओके गर्नुहोस्। यसले के गर्छ, ABCDE तपाईँ सक्नुहुन्छ, यसलाई सिरियल बाई के गर्छ, यसले मिलाउनेछ। र Z to A गरिदिउँ भने के हुनेछ भने यो उल्टो हुनेछ है त। यो काम भनेको यो अप्सन हामी सर्टमा युज गर्न सक्छौँ। र यो एउटा प्याराग्राफको लोगो हो, यसलाई क्लिक गर्नुहोस्, सबैभन्दा अगाडि आउनेछ यो। र जबसम्म यसलाई क्लिक गर्नुहुन्न तबसम्म यो हट्ने छैन है त। त्यसै गरी अर्को अप्सन छ प्याराग्राफमा अलाइन टेक्स्ट लेफ्ट। यदि कुनै टेक्स्ट हामी लेफ्टबाट लेख्न चाहन्छौँ भने लेफ्ट गरिदिने, अहिले लेफ्ट छ, लेफ्टबाट लेखाइरहेछ। त्यसै गरी सेन्टर गरिदिनु भयो भने बिचबाट लेखाउनेछ र राइट गर्नुभयो भने राइटबाट लेखाउनेछ। र जस्टिफाई भनेको जस्तो कि यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ बराबर छ, जस्टिफाई भनेको यहाँदेखि यहाँ तपाईँ लेख्न सक्नुहुन्छ भने यता पनि बराबर गर्नेछ, यता पनि बराबर एकदम जस्टिफाई गरेर यसले लेख्नेछ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ दुवै साइड, जस्तो कि लेफ्टमा तपाईँ देख्नुहुन्छ यता बराबर छ, यता बराबर छैन, तर जस्टिफाईमा दुईतिर बराबर छ। त जस्टिफाईको काम के गर्छ भने यसले दुईतिर बराबर राखेर टेक्स्टलाई मिलाउने काम गर्छ है त। त्यसै गरी अर्को अप्सन छ स्पेसिङ, लाइन स्पेस हो। जस्तो कि यो तिनवटा सेन्टेन्स छ, तिनौमा तपाईँले हेर्न सक्नुहुन्छ यो ग्यापिङ जो है, यो ग्यापिङलाई हामी यहाँबाट कम र बेसी गर्न सक्छौँ। जस्तो कि यहाँ क्लिक गर्ने, रिमुभ गरिदिउँ भने हेर्नु यहाँ सबै टाँसिन्छ र यसलाई हटाउनु छ भने यहाँबाट हामी फेरि अरू जति राख्न चाहनुहुन्छ यहाँनिर यसरी राख्न सक्छौँ है त। यो काम भनेको लाइन स्पेसको हो। र पछाडि स्याडो दिनु छ, यो अर्को अप्सन छ, यो स्याडिङको काम के भने यो अप्सन छ यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ। यो टेक्स्ट लेखेको छ, पछाडि तपाईँ यसको पछाडिमा कुनै स्याडिङ यसलाई दिन चाहनुहुन्छ, कलर गर्न चाहनुहुन्छ भने यसको स्याडिङ यहाँ तपाईँ दिन सक्नुहुन्छ, जुनसुकै कलरमा दिन सक्नुहुन्छ, जसले तपाईँलाई देख्नमा यसले राम्रो बनाउनेछ र ब्युटिफुल बनाउनेछ है त। त्यसै गरी अर्को अप्सन छ यहाँनिर बोर्डर। यदि तपाईँ टेक्स्टमा यसमा बोर्डर दिन चाहनुहुन्छ भने बोर्डरमा जानुहोस् र यस स्याडिङलाई म यहाँ नन हटाउनु छ भने यहाँ नो कलर गरिदिने, स्याडिङ हट्नेछ। र यसलाई बोर्डरमा राख्न चाहनुहुन्छ भने यहाँ हर तरहको बोर्डर छ, हरेक बोर्डरमा राख्न चाहनुहुन्छ भने बोर्डरमा यहाँनिर राख्न सक्नुहुन्छ यसलाई है त। यदि मलाई हटाउनु छ भने यहाँ नन गरिदिने, हट्नेछ। र यसैलाई अरू पनि बोर्डर छ यहाँ धेरै, जस्तै तपाईँ राख्न चाहनुहुन्छ यसरी यहाँ राख्न सक्नुहुनेछ यहाँ है त। यदि तपाईँ आफै लेखेर बोर्डर राख्न सक्नुहुन्छ, यो पनि यहाँ दिएको छ ड्र बोर्डर, जस्तो तपाईँ गर्नुहुन्छ त्यस्तै यो के हुनेछ, बोर्डर बन्नेछ। फेरि हटाउनु छ भने नो बोर्डर गरिदिने, सबै हट्नेछ। र साथीहरू यो अप्सन भनेको प्याराग्राफमा हो। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो च्यानल सब्सक्राइब यदि तपाईँले गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँलाई न्यू भिडियोको अपडेट पाइराख्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूको सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नुहोला। र नेक्स्ट भिडियोसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।